ल साथीहरू है, गुम्बा साफसफाइ गरेर पनि आएँ घरमा। अनि पानी पर्ला जस्तो भयो नि त साथीहरू है। अनि हजुरहरूलाई मैले गुम्बाको दृश्य पनि देखाएँ है। 10 तारिकदेखि स्टार्ट छ पूजा। अनि हजुरहरू सम्पूर्णलाई नै है जानकारी, अनि आउनुहोला सबैजना, दर्शन पर्सनको लाभ उठाउनु होला है। 12 तारिक चाहिँ अन्तिम दिन हुनेछ वाङ है। त्यही भएर साथीहरू, अनि हजुरलाई एउटा बिन्ती छ। के बिन्ती भन्दाखेरि चाहिँ अहिले है देश विदेश होइन विश्व नै हल्लिरहेको छ है, एकदमै त्राहिमाम त्राहिमाम चलिरहेको छ होइन। युद्ध हुनेछ भनेर होइन, सुरु पनि भइसक्यो भनेर न्युजतिर एकदमै दिइरहेको छ है, सबैले हेरि नै राख्नु भएको छ है। धर्म धर्मबाट है युद्ध अब चलिरहेको छ, स्टार्ट भइ नै रहेको छ साथीहरू है। सबैले नै है देशभरि शान्ति होस् होइन, शान्ति छाओस् भन्ने है एउटा हेतुले चाहिँ हजुरहरूले पनि बिन्ती प्रार्थना ईश्वरलाई चढाउनु होला है। किनभने अब जे गर्नुहुन्छ ईश्वरले नै गर्नुहुन्छ होइन, मार्नेवाला पनि उहीँ हुनुहुन्छ, बचाउनेवाला पनि उहीँ हुनुहुन्छ भन्ने है एउटा हामीले विश्वास राख्नुपर्छ है। अकाल मृत्युले छाइरहेको छ साथीहरू है, देख्नुहुँदैछ एकदमै सबै नै चिन्तित छ है, एकदमै विश्वभरि नै है दुःख पीडा भइ नै रहेको छ, कतिले है भोगि नै रहेको छ साथीहरू है। हाम्रो त अझै यो पहाड क्षेत्रमा यतिको शान्ति छ भनौँ होइन, तर पनि अब है काहीँ न काहीँ डर त भइ नै रहेको हुन्छ, काहीँ है कतै विस्फोट हुन्छ कि भन्ने होइन, त्यस्तो खालके कुराहरू चलिरहेको छ। कति जग्गा अब त्यस्तो खालके है साइरनहरू बजाएर कति जग्गा अब लाइटहरू नजलाउने भन्ने कुराहरू पनि चलि नै रहेको छ साथीहरू है, एउटा शान्तिको लागि, विश्व शान्तिको लागि होइन। त्यही भनेर साथीहरू बिन्ती छ हजुरहरूलाई, सबैले नै एकदम मनदेखि नै हृदयदेखि नै हजुरहरूले पनि ईश्वरलाई प्रार्थना गर्नुहोला, देशमा शान्ति होस् होइन, यस्तो लडाइँ झगडा नहोस् भन्ने है सम्पूर्णलाई नै यही जानकारी छ भन्दै मैले पनि यही है बिन्ती प्रार्थना चढाउँछु बारम्बार ईश्वरलाई। अनि हरेक है सबै सबै जनताहरूको रक्षा गरोस् है, जति पनि जहाँ जहाँ पनि छरिएर बसोबास गर्नुभएको छ हाम्रो है फौजको, गोर्खा फौज होइन, जति पनि आर्मीहरू हुनुहुन्छ है, उहाँहरूको पनि सबैले नै अब प्रार्थना गरौँ कि उहाँहरूको पनि है हर कदममा रक्षा गरोस् ईश्वरले भन्दै। ल साथीहरू आज है साफसफाइ छ गुम्बाभित्र, दर्शन गर्दै पस्दैछु। अनि यहाँको है भित्रको छोटो दृश्य हजुरहरूलाई देखाउने छु। यहाँ अगाडि चट्ट है लासेम छ, हेर्न सक्नुहुनेछ। फर्स्ट अफ अल चाहिँ म यहाँ अगाडि दर्शन गर्छु है। यस्तो छ है यहाँ है, मेमेहरू बस्नुहुन्छ। अनि हामी चाहिँ यहाँभित्र अब साफसफाइ गर्ने, कोही साथीहरू तल्लोपट्टि गर्नुहुँदैछ है, म चाहिँ माथिल्लो यहाँ रुम मन्दिर रुमको चाहिँ यहाँ साफसफाइ गर्छु अब चाहिँ साथीहरू है। छोटो भ्लग हजुरहरूलाई देखाउन चाहे यहाँनिर है। अनि बुद्ध जयन्तीको लागि है पुरा कामहरू छ नि त। यहाँभित्र पनि धमाधम है साफसफाइ चलिरहेको छ। यतातिर पुरा धुलो छ है सबै। यहाँ यो धुनुपर्ने भनेको यो पर्दाहरू सबै धुनुपर्ने हुन्छ। अझै सिनाक सिनिक पारेर चाहिँ टिलिक्कै बनाउने यहाँ है गर्नुहुँदैछ दिदी आसिङ र यहाँ बाहिर पनि केटाहरूले पनि गरिरहेको छ। यता चाहिँ के गरेको झारझुर? ए यहाँ रहेछ अन्त हेमुले खोजेको खोजेकै माकुरीको जाल परेको छ। यहाँ माथि माथि सफा गर्नुहुँदैछ मेरो हिरोले। उयो के को गुँड दाजु? उयो भित्तामा, उयो खम्बामा हो।
ए त्यो कमल।
कमल कोठेले त्यहाँ पनि लागेछ है गुँड। यहाँ पुरै हुँदैछ साफसफाइ। त्यहाँ एक बोल सक्यो अब हामीले। ल अब यो लुगा धुने पर्दाहरू कति पुसिसकिस् बहिनी? हौ त्यसमा भिजाउनु।
ल यहाँ धमाधम।
बोलहरू सानो सानो छ नि त।
ऊ यो बोल।
अहिले भिजाइराखेर अहिले धुँदा हुन्छ। दुईवटा पनि गरौँ न ल।
ल आधी आधी।
होइन होइन, अहिले एकछिन भए पनि मैला
त यो पुस्दै गर्ला, हामी लुगा धुन्छु ल।
भिजाउने बित्तिकै धुन आँटेको।
के एकछिन भिजाइराख्छ अहिले, अहिले बोलाउन ल मलाई ल।
एकछिन।
बाद में करेंगे, पहले ये पेंडिंग काम है हमारा।
मैंने इतना कर लिया गाइस, देखो
कितना कर लिया, धन्यवाद एकदम।
मैं इतना कर सकती हूँ, तो मैं कुछ भी कर सकती हूँ भन्ने।
कुछ भी मेरे लिए जान भी दे सकते हैं तुम। ल अब चाहिँ हामी यो बटाबट पुस्ने है।
यो साला साला।
बात मारेका कंपनी ने अभी तक ये पेन्डिङ है, ये अभी एक डेक्ची है। ल साथीहरू धमाधम है, अब फेरि पनि पुस्ने छौँ र बाहिर है लुगा पनि धुनुपर्ने छ, पर्दाहरू है। यसरी काम हुँदैछ है, धमाधम सेवा चलिरहेको छ। हेर्नु होला साथीहरू है, अब यो हाम्रो धुइधाइको कार्यक्रम चल्दैछ। कोही यहाँ साफ सफाइ है, आफ्नो आफ्नो ड्युटी छ। यहाँ नङसल भन्छ अरे हौ तामाङ भाषाबाट चाहिँ है, छिमी नङसल। हामी चाहिँ भन्छौँ दियो पाला है, दियो भनौँ न है, भित्रतिर चलाउने। यो चाहिँ सबै धुनुपर्ने हुन्छ। कति सौवटा होला यहाँ? 108वटा, 108वटा रहेछ यहाँ जम्मा टोटल है। यो सबै हामी चाहिँ साफ गर्छौँ। ए यसमा मात्रै 108, यसमा 108, 216 टोटल। ए 216 रहेछ। कोही यहाँ बडाली कुडाली हुँदैछ है, यहाँ साफसफाइ। कोही माथि माथि दिदीहरू आउनुभयो कि, अन्त म चाहिँ यहाँ तल आएँ फेरि। डाल्डा युज गरेकोले है पुरा तातो पानी है चाहिन्छ, उमाल्नुपर्छ कि उम्लेकै छैन रहेछ हौ यो छिमी पखाल्नलाई।
आज खास तामाङ आएछ।
आज चाहिँ एकदम कति तारिक हौ बुद्ध जयन्ती? 12 तारिक छ है हाम्रो गेल डाँडा गाउँ। एकदम डाँडा गाउँमा आउनु सबैजनालाई इन्भाइट। जसले पनि अस्ति है चन्दा काट्नु भएको छ, खेरो नजाओस्, प्रसाद थाप्नु भए पनि आइदिनु। सबै भक्तजनहरूलाई है एकदम रिक्वेस्ट छ। नवज्योति समाजबाट सबैलाई एकदम है नम्र निवेदन गर्दै हामीले इन्भाइट गर्दैछौँ तपाईँहरूलाई, आउनुहोला 12 तारिकको दिन है बुद्ध जयन्तीमा सबैजना भक्तजनहरू। त्यो दिन त अब सबैको छुट्टी हुन्छ।
भिजाइ भिजाइ राख्नु अरे ल।
कहाँ कहाँ कुदाउँदैछौ भन यो मान्छेले, हेर्नुहोस् है यस्तो सेवाहरू गर्दैछ कि यहाँ हाम्रो भक्त प्रेमीहरूले। ऊ ड्राइभरहरूले के स्ट्रिङ चलाउँछ, यहाँ चलाउँछ नि हौ है। यहाँ 12 तारिकको भक्तजनहरूको लागि हामीले एकदम साफसफाइहरू गर्दैछौँ। यहाँ मेमेहरूको कपहरू पनि साफसफाइ हुँदैछ, टिलिक्कै टल्काएर। इन्भाइट छ हजुरहरूलाई नवज्योति समाजबाट सबैजनालाई। जसले पनि रसिदहरू काट्नु भएको छ सबै नै प्रसाद थाप्नु भए पनि आउनु होला।
तिमीलाई झाडुले गरिदिनु नि।
ल अब चाहिँ यहाँ ततियोहरूलाई हेरौँ एकचोटि। यहाँ हाम्रो प्रनु बहिनीले यहाँ एकदमै प्रनिसाई नयाँ छ है मेरो भ्लगमा, यो चाहिँ न्यू कन्टेन्ट लिएर आएको छु आज चाहिँ मैले यहाँ।
न्यु है
साँच्ची नै यो एकदम हैदराबाद दिल्ली टुर गर्दै गर्दै आज गेल डाँडा गाउँ यहाँनिर हाम्रो नवज्योति समाजमा यो पनि सामेल छ। मेरो फोनमा क्याप्चर भएको छ आजबाट। दारा नदेखा कि बेसी यहाँ पखाल, यहाँ माल हौ त्यो त यो चाहिँ म
दुइटा अलिक भरि भरि हालेर पुरा डाल्डा छ।
ओइ ओइ मार्छ होला अहिले
ऊ नानी यस्तो छ नि, यस्तो ठाडो बनाएर हाल न, यस्तो यस्तो ठाडो गर न, यस्तो।
छोरा। म अनि यो त कोट्याउनु पर्छ, यो अलग्गै राखौँ अहिले।
अझै तताइरहेको पुग्दैन होला।
होइन हाल खामराङ खुमरुङ हाल कि बरु छम छम पार्नुपर्छ यसलाई।
होइन यस्तो त
अँ त्यो अर्को पनि हाल पानी।
सकिन्छ रहेछ होला।
यसले मात्रै पुगेन कि कान्छीमाया जा ऊ परको अर्को पनि ले ल।
यो कोटाउनु हौ, कोटाउनु।
ल अब यसलाई मजाले चबल चबल पारेर चाहिँ मजाले टिलिक्कै पुस्नुपर्छ है कपडाले, हल्का ब्रासो दलेर।
त्यो डल्ले कम्ती भएको पानी ल्याउँछु क्या हो, त्यो सरसर तात्नु पऱ्यो यहाँ।
ले न त्यो पनि ले।
एकछिन क्या हो, हिँड्यो भने तिमीहरू नहिँड्नु है।
मैले त ऊ चप्पल राखिदिएँ त बाहिर। यहाँ ऊ दुईजना म्याडमहरूको अर्डर मान्नै पर्यो हामीलाई।
बाटा लगाइदिन्छ फेरि दुईजनाले।
ल हो हामी काम गर्नु, हामीलाई भाटा लाउँछु भन्दैछ त हौ। जान्छु होला हौ यो छोडछाड पारेर।
भाग्दै गरेको ओह्रालो।
दुईजना छिमी बोकेर भाग्दै गरेको ओह्रालो।
हेर्नु न, कसो छ नि निकाल्नु।
पर्दै निकाल्न। छेमा छोरीको काम यस्तो छ साथीहरू है, छिमी पुस्ने काम सेवा हो यो पनि है। यो चाहिँ हिजो दशमीमा बालेको छिमी हो नि त बहिनी, पुस्दैन त्यतिकै झन् भित्रै।
निस्किँदैन है।
अन्त हाम्रो जहिले कि कति मैले यो सिक्नुलाई पुरा टाइम लाग्दो रहेछ भयो भने चाहिँ बुद्ध जयन्तीमा यसमा भ्लग बनाउने साथीहरू। हेर त पुरा टाइम यहाँ टाइमिङहरू बटमहरू मिलाउनु पर्दो रहेछ। यो जा यत्रो छ छिमी, आइआइआई साथीहरू, यति चाहिँ पुसिसक्यो हामीले सेवा है गरेको कामबाट आएर पनि साथीहरू। यहाँ छेमा छोरी मिलेर छिमी पुसेको पुसेकै सक्दै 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 छ यहाँ डेक्चीमा एक डेक्ची साथीहरू है।
सक्दै सक्दैन।
ओ 7-8 बत्ला यस्तो छ काम हाम्रो। यहीँ ठेला उठिरहेको छ कि स्किप हानेकोले साथीहरू पुरा के गर्नु यहाँ यहाँ हो यहाँ दुखिया छ दुखिया छ। बिस्तारै अन्त काम गर्दैछु। एक डेक्ची छिमी हामीले सके। यो चाहिँ नयाँ होइन, नयाँ रहेछ। अब यो फेरि छ अर्को 108वटा है। लु लैजा कान्छी, यो पानी फ्याँक, तेरो तागत त पुरा होला, ढेँडो रोटी खाएको तागतिलो रहेछ हौ यो। यहाँ हाम्रो योगेश सर है ओसार्नु हुँदैछ। लु जानु, तपाईँले पनि बोकिदिनु। यो सबै हटाउनु पर्ने अरे नि त बाँस बोकेर चाहिँ ओसार्दै ओसार्दै पासिङ करो। यहाँ तल यता यता थाक बनाउनु पर्दछ नि त हौ तल है। धमाधम है हाम्रो दाजुभाइहरूले पनि सेवा गर्नुहुँदैछ।
प्रभुले पनि भन्नुभएको छ।
यहाँ लुगा पनि भिजायो। यति अझै छैन माथि। यताको नजरा
आकाशतिर पनि हेर्दै गर्नुपर्छ है।
अँ है डरसरी छ त हौ। सटाउने काम। आज चाहिँ हाम्रो नवज्योति समाजको पालो है साफसफाइ गर्ने, त्यही भएर यहाँ दाउरा हुन्छ हौ है। यो सबै ओसार्नु पर्ने धमाधम यहाँ है। जयमान जोजो र योगेश सर मिलेर यहाँ बनाउनु हुँदैछ। यतातिर आस्याङ पानीहरू है मिलाउनु हुँदैछ, सबै लुगा धुवाई।
प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू धेरै उत्तम हुन्छ अरे।
वा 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 वा, दामी दामी, साँच्ची नै सेवा गर्ने हातै उत्तम है। गर्नुपर्छ बेला बखतमा। समयहरू खतरा खतरा आउँदैछ है,
के धर्म कर्म गर्नुपर्छ, आकाशमा हेर्दै काम गर्नु।
गर्नुपर्छ। हातहरू दुख्दैछ, हात दुखेन भने त यो सेवै होइन है। ल यसलाई पनि पुरा सिकाउनु पर्छ यहाँ। यो अलिकति बाहिर बसेकोले गर्दा अलिक डाले भएको छ कि, यसलाई अलिक कामहरू पुरा सिकाउनु पर्छ हौ, घरको काम। ल यसरी गर्नुपर्छ है नानी, ल सेवाहरू है। बेला बखतमा धर्म कर्मलाई पनि मान्नुपर्छ, देश विदेश डुले तापनि। यस्तो तरिकाले है सेवा चलिरहेको छ हाम्रो दाजुभाइ है, सबैजना मिलेर। एकता नै बल हो है। लाग्छ मलाई यहाँ काट्यो हो।
ताकत नै
सेवा चाहिँ मुस्कुराउँदै गर्नुपर्छ नि त, खुसी भएर है। ओसारेको ओसारेकै कोही यहाँ खनेको खनेकै छ। हौ त्यो राख, म पखाल्छु। हौ त्यो म आउँदैछु है बाहिर। ल आइएम पखालिङ। ल साफसफाइ। मलाई पनि नुनको चिया राखिदेऊ है। पर्खिन एकछिन। यहाँ हाम्रो जोजोहरूले ग्राउन्ड लेभल गरेको हेरेको एकछिन चपराले। सेवा भनेको पसिना आइन्जेल गर्नुपर्छ नि त। यसरी यसरी है, एकदमै आनन्द सेवाको लाभ उठाउँदै।
हात मात्रै आयो त हौ। उयो पनि तान्नु अरे तल। आम्मा हो, सेवा गर्ने मान्छे अरे। के भन्यो रे? बोला न यहाँ बाबालाई पनि खन्नु। सुसमाचार दिनुपर्ने तैँले पनि। तपाईँले यो लुगा सुकाइदिनु त पर लगेर। लुगा सक्दैन होला, दुई पाली गर्नु लानु। जग्गा छ नि। सफाइ अभियान चल्दैछ यसरी धमाधम है। होइन, आर्मीहरू पुरा जाँगरिलो हुँदो रहेछ हौ। एकछिन बस्दैन पनि हेर ऊ। अन्त मेहनत चाहिँ गरेकै हुँदो रहेछ हौ। फुर्तिलो, दरिलो, चङ्खो। उहाँ चाहिँ अलिक ढिलो आउनुभयो। हाँ, धोइसकेँ मैले। लानु न अड्छ। होइन, त्यो एक साइडमा सुकाइदिनु नि। यहाँ माथि माथि पनि साफसफाइ नै चलिरहेछ वरिपरि। अरुणा दिदी अनि आसेङ है, झारझुरको काम। सुर्ता भएन है। यो चाहिँ अगाडिको डिल चाहिँ, यो डिल हौ खन्दैन यो चाहिँ।
माथि खायो, यहाँ गिराउनु भयो। जौ कुसुम चाहिँ यहाँ राख्नुपर्छ है, गुम्बामा क्या, चढाउनु क्या।
किन काट्नु? यो चाहिन्छ नि त है फुलहरू चढाउनु। हाँ? सकेको अब यो काँटाको काम? ए, दोकानमा? अँ, राज छैन अन्त? ए, नामरिङ? किन, के छ नामरिङमा? के भयो? ए, अँ है, बाजे कस्तो भएको नि अहिले? गएर आइसो है। सरको काम तक्रा छ। फिनिसिङ हुन आँट्यो अब है। अब 10 तारिकदेखि त सुरु होइन है, मेमेहरू आउनुहुन्छ यहाँनिर। 10 तारिकदेखि स्टार्टिङ हुनेछ पूजाहरू। हामी चाहिँ अब साफसफाइको अन्ततिर आयौँ हामी। यहाँबाट दृश्य कस्तो कस्तो चट्टै तलको है, बगैँचा टारको यो बाटो यस्तो। ल, अब चाहिँ सबैको काम सक्दैछ। यहाँ मेरो बुढाले सुकाइदिनु हुँदैछ पर्दाहरू। सक्यो, सुकायो? ल, अब चिया खानुपर्छ ल। हाँ? यता ल्याउनु बोल। यहाँ किचन है। यहाँ साथीले अब चिया पकाउँदैछ स्पेसल। पानी गरम हुँदैछ। चिया पनि पाक्यो, दामी। चिसो चिसो मौसममा चाहिँ तातो तातो चिया। यो चाहिँ चिनीको, म चाहिँ नुनको पिउने। अब बाँड्नु जाने हामी। आज हेमु थापाले चाहिँ पुरा सेवा गरेको छ हौ। यहाँ योगेश सर त्यतिकै खटिराख्नु भएको छ। महादेव थापा पनि तल तल फाँड्दै आउँदैछ उकालो। ल साथीहरू, यस्तो तरिकाले है हाम्रो सेवाहरू धमाधम चलिरहेछ। अब चाहिँ हामी, हो, मैले भनेको होइन, मेरो स्केल त मलाई थाहा छ नि त।
गरम गरम चाय। ल चिया दिन जाँदैछु है। अगाडि फ्लावरहरू हेर्नुहोस् है, मजा मजाको फुलिरहेको छ यहाँ तल तल। बढाउनु हुँदैछ दिदी। ए चिया पिउनुहोस् दिदी। लीजिए लीजिए गर्मा गर्म चाय। बहुत सेवा किया है। अहिले त टेलाक टिलिक एकदम दामी चकाचक भयो। लासेमहरू पनि यहाँ हजुर हुन्छ।
चिया खानुपर्छ अब।
आसेङ पनि पुरा खटिरहनु भएको छ है। उहाँ त एकदम डेली नै आउनुहुन्छ पाठ पूजा गर्नुलाई। यहाँनिर चटक्कै देखिन्छ नि त लासेम। तपाईँ यहीँ पिउनुहोस् लासेङ। ए लिनुहोस् चिया।
हुन्छ, thank you.
हुन्छ हुन्छ। यहाँनिर हेर्नुहोस् है, चट्ट गुम्बाको माथि शिरको है टुप्पाको हो। अनि हजुरहरूलाई यहाँ चट्ट एक झलक मन्दिरको पनि दर्शन गराउने अनि चाहिँ घर जाने है साथीहरू। पानी पर्यो, लु भयो अब, लु अब पानी पर्नु थाल्यो है। यो लुगाहरू पो के गर्नुपर्ने हौ बहिनी? यो खिड्की पनि थुन त, बत्ती मार्दे। ल अब हाम्रो काम है फिनिस भयो साथीहरू। थन्को मनको पनि सक्यौँ हामीले है। पानी पनि पर्नु थाल्यो। हामीले सेवा गरेको देखेर खुसी भएछौँ भगवान् पनि। यो हेर दैलो पनि थुन, बत्ती पनि मार ल, म माथि। हाँ यहाँ है सबै थन्को मनको सनाक सिनिक पारेर अब म र पनि माथि एकछिन मन्दिर पनि हेर्नु जाने है। कतिको के सब सफाइ भयो। एक झलक म हजुरहरूलाई मन्दिरको दृश्य पनि देखाउने छु। लु आइज, यो पनि थुन दैलो पनि। हामी चाहिँ अब यहाँबाट निक्लेको। यसरी है सबै आज साफ सफाइ भयो गुम्बाको। यहाँ आसेङले सबै है अब थन्को मन्को गरेर थुनथान गरेर जानुहुन्छ है। यहाँ यसरी सनाक सिनिक भयो। यहाँ सबै छिमीहरू थन्को मन्को हुँदैछ। आसेङले हेरचाह गर्नुहुन्छ डल्लै है। यहाँनिर छ ठुई, यहाँबाट चाहिँ मेमेले है ठुईहरू दिनुहुन्छ। यहाँ पुस्तक है, ठुलो छिमी यस्तो छ है साथीहरू। हजुरहरू पनि एकपल्ट है चट्ट दर्शन गर्नुहोला बुद्ध भगवानको।
आजको दिन चाहिँ अब यो बुद्ध जयन्तीको उपलक्ष्यमा है सबैजना हाम्रो यो नौ ज्योति समाज डाँडामाद्वारा चाहिँ हाम्रो आजको साफसफाइको कार्यक्रम है एकदमै राम्रोसँग गरियो यो। र आज सबैलाई चाहिँ धन्यवाद।
पल्ट
गुम्बाको नाम चाहिँ दुईदुल नागपालिङ बौद्ध गुम्बा हो।
यसको फुल फर्ममा अलिकति बताइदिनुहोस् न, त्यो भनेको चाहिँ के हो है?
यो चाहिँ अब हजुर, यो चाहिँ दुईदुल नागपालिङ भनेको चाहिँ है नराम्रो कुराहरूलाई चाहिँ हटाएर है र एकदम राम्रो विषय लाने चाहिँ यो गुम्बामा चाहिँ अब पूजाआजा है हुनेछ र कुशल अकुशल कर्म हटाएर कुशल कर्म चाहिँ सधैँ गरिनेछ भन्ने गुम्बाको नाम हो।
कतिजनाले बुझ्दैन नि त के हो। हजुर, कतिजनालाई है थाहा हुँदैन, यसलाई ट्रान्सलेट गरेर आसेङले सुनाइदिनु भयो है। ल आउने कति 10 तारिकदेखि है सुरु हुन्छ,
हजुर, अब यो 10 तारिकदेखि सुरु भएर कालिम्पोङ दुर्पिन गुम्बाबाट चाहिँ आउनुहुनेछ लामाहरू, धार्मिक गुरुजनहरू। उहाँहरू आएर चाहिँ यहाँ यस गुम्बामा चाहिँ अब धार्मिक पुस्तक घुमपाठहरू गरिनेछ र त्यसरी नै हजुर 10 तारिकबाट धर्म पुस्तक पठन पाठन भएको चाहिँ 10, 11, 12 तारिक चाहिँ त्यो दिन सक्ने।
यात्रा पनि हुन्छ, सकिन्छ है।
त्यो दिन चाहिँ शोभायात्रा है, सबै धर्म पुस्तकहरू अनि भगवान् बुद्धको मूर्तिहरू चाहिँ अब घुमाउने है र सबैजना चाहिँ त्यस शोभायात्रामा चाहिँ अब भगवान् बुद्धको एउटा जन्म जयन्ती मनाएर चाहिँ पुस्तकहरू छोईहरू बोकेर चाहिँ घुम्ने त्यो कार्यक्रम हुन्छ। त्यसको पश्चात चाहिँ र धर्मगुरुजनबाट चाहिँ आशीर्वाद वाङ अभिषेक हुन्छ।
र त्यो दिनको कार्यक्रम त्यसरी चाहिँ सकिनेछ।
ल, सबैलाई एकदम निमन्त्रणा है।
र सबैलाई चाहिँ यस गुम्बामा चाहिँ आइदिनु हुने र यस पुण्य आफूले आर्जन गर्ने है र भन्ने चाहिँ हामी सबैलाई चाहिँ यो आह्वान है गर्दछु, निमन्त्रणा गर्दछु।
हुन्छ, धन्यवाद तासेङ लाम है। ल, 12 तारिक अन्तिम दिन हुनेछ पूजाको है। सबैजना दर्शन पर्सनको लाभ उठाएर चाहिँ है आफ्नो जीवनलाई कल्याण पार्नुहोस् भन्ने है यहाँ तासेङको भनाइ। ल, यहाँबाट म निस्किँदैछु साथीहरू। के कस्तो लाग्यो आज साफसफाइको है हाम्रो छोटो भ्लग थियो। ल साथीहरू, अब चाहिँ गएको।